काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई अदालतबाट पुनर्बहाली गरिएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको निर्देशनमा महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई निलम्बन गरिएको थियो। यो निर्णयले महानगरपालिकाको आन्तरिक प्रशासनमा ठूलो चर्चा र विवाद उत्पन्न गरेको थियो। उच्च अदालत पाटनले राजु पाण्डेको निलम्बनलाई बदर गर्दै उनलाई पुनर्बहाली गर्न आदेश जारी गरेको छ। अदालतको फैसलामा पाण्डेले आफ्नो कर्तव्य निर्वाह गरेको र सुरक्षाकर्मीको भूमिकामा रहेको ठहर गरिएको छ। यो आदेशले उनलाई तत्काल आफ्नो पदीय जिम्मेवारीमा फर्काउन महानगरपालिकालाई निर्देशन दिएको छ। उच्च अदालत पाटनको निर्णयले काठमाडौँ महानगरपालिकाको प्रशासनिक निर्णयमाथि प्रश्न उठाएको छ। राजु पाण्डेको पुनर्बहालीले महानगर प्रहरीको नेतृत्वमा स्थिरता कायम हुने अपेक्षा गरिएको छ। भविष्यमा यस्ता विवादहरूबाट बच्न पारदर्शी र कानूनी प्रक्रियाको पालना गर्नु आवश्यक देखिन्छ।